नमस्कार, आज हामीले चाहिँ यो वाकर चाहिँ बेबीहरूको यो पुस वाकर कसरी फिट गर्ने सजिलो भिडियो गाइड बनाउन गइरहेका छौँ। यसमा चाहिँ 7वटा पार्ट आउँछ है। यो एउटा भयो बडी, मेन बडी, यो पुस बार है, यो दुईटा, अनि यो सिट भयो तिनवटा, अनि यो म्युजिक ऱ्याटल हो नि यो ठाउँ चारवटा, अनि यो व्हिल पाँचवटा, यो ऱ्याटलहरू छवटा, अनि यो डल सातवटा है। यसलाई चाहिँ हामीले सजिलोसँग, एकदमै सजिलोसँग हजुरहरूलाई सिकाउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है। सुरुमा चाहिँ हामी यसमा चाहिँ यो चक्का फिट गर्न गइरहेका छौँ है। चक्काको लागि एकदमै सजिलो छ। यो एउटा लिने हो अनि यो लिने है। जस्तै यहाँ प्वालहरू छ, छवटा हामी चक्का फिट गर्न गइरहेका छौँ। यसलाई चाहिँ सुरुमा खोलिदिनुहोस् है, अनि यहाँ तलबाट यसरी चाहिँ हालिदिनुहोस् है। त्यसपछि यता तलबाट चाहिँ यसरी लगाइदिनुहोस् है। अनि यो माथि आउँछ, माथि आएपछि यो नट चाहिँ यसरी लगाइदिनुहोस् है। यो चाहिँ मजाले टाइट गरिदिनु होला होइन, यो धेरै टाइट गर्नु पर्दैन, फेरि यो ठिक्क टाइट गरिदिनु भयो भने अनि यो चक्का चाहिँ मजाले घुम्न पाउँछ, बेबीहरू जता नि हुन्छ है। यो एउटा जोडे, म यो छवटै जोडेको हजुरहरूलाई देखाउँछु है। यो चाहिँ हामीले यो छवटै चक्काहरू पुरै फिट गरिसकेका छौँ है। चक्का फिट गरेर एकदमै इजी र सजिलो छ है। अब यसलाई चाहिँ हामी माथिको पार्टहरू फिटिङ गर्न गइरहेका छौँ। अब हामी पहिला यो उठाउँछौँ है। यसलाई यसरी तानेपछि लक हुन्छ है, यो लक छ। अनि चाहेको बेला फोल्ड गर्नु पऱ्यो भने यो थिच्नुभयो भने फोल्ड भइहाल्छ है। यो दुईवटाको साइडको थिच्नुभयो भने फोल्ड हुन्छ अनि यो लक हुन्छ है। यो चाहिँ अब हामी सिट फिट गर्न गइरहेका छौँ। सिटको लागि चाहिँ यो यसरी छ। यसमा चाहिँ यो 1 2 3 4 स्टेप छ है। आफ्नो बेबी चाहिँ कति एजको हुनुहुन्छ अनि खुट्टा कतिको भुइँमा छुन्छ, यहाँबाट साइज एडजस्ट गर्न मिल्छ है। यसको चाहिँ यहाँ पछाडि पार्ट छ होइन, यसरी पार्ट छ। यो चाहिँ खोलिदिने हो, मजाले खोलिदिनुहोस् हो। अब हो यो चाहिँ अब कुनमा राख्ने, तपाईँको यो माथि राख्नुभयो भने के हुन्छ, बेबी सानो हुनुहुन्छ भने माथि राखिदिँदा भयो, बेबी ठुलो हुनुहुन्छ भने यो चाहिँ हामी सेकेन्ड स्टेपमा लगाएर चाहिँ राख्दैछौँ है। यो चाहिँ सेकेन्ड स्टेपमा लगाएर राख्दैछौँ। यसको लागि चाहिँ यो पार्टलाई चाहिँ हामी यसरी देखाउँछौँ है। हजुरहरूलाई देखाउनलाई अप्ठ्यारो भयो भने हामी यसरी देखाउँछौँ। ल हेर्नुहोस् है, यहाँ यसरी छ। पार्टलाई चाहिँ यहाँ घुसार्ने है। त्यो घुसारिसकेपछि यहाँ तपाईँको अनि यो नट यहाँ मजाले लगाइदिनुहोस्। यो हामीले सेकेन्ड स्टेपमा बनाएका छौँ। अब यो भइसकेपछि यता अब नट तानिदिनुहोस्। यसमा यहाँ लक लगाउने छ, यो यहाँ एउटा लक निकालेर तानिदिनुहोस्। यता पनि छ, लक निकालेर यसरी तानिदिनुहोस्। सजिलो छ, इजी छ। अब यसको चाहिँ यहाँ चाहिँ यो वाला छ है। यसको चाहिँ यो यहाँ राख्नु पर्यो। अनि यसलाई सपोर्ट गर्ने अर्को चाहिँ यो यहाँ छ, यसलाई पनि यहाँ छिराइदिनुहोस् है, मजाले छिराइदिनुहोस्, इजी हुन्छ है। चाहिँ यो झोलामा आएको हुन्छ है। यो झोलामा यो सेतो छ, यो यसरी लगाएर यहाँ तलबाट चाहिँ मजाले टाइट गरिदिनुहोस् है। यसलाई मजाले थिच्नुहोस्, यो चाहिँ माथिबाट पुरै आउँछ है। यो चाहिँ पुरै आउँछ। पुरै आइसकेपछि अनि यसलाई घुमाएर टाइट गरिदिनुहोस्, एकदमै इजी छ। मजाले लक लगाइदिनु है। यो सबै लकलाई मजाले टाइट गरिदिनुहोस्। यो सिट मजाले फिटिङ भयो। तिनवटा लक लगाउनु पर्ने हुन्छ। यो तिनवटा लक लगाइदिनु सिट चाहिँ हामीले फिट गरिसक्यौँ है। अब यहाँ बेबीलाई मजाले बस्न सक्नुहुन्छ होइन। यो भयो। त्यसै गरी अर्को छ, यो छ। अब यो ऱ्याटल राख्ने ठाउँ छ है। यो राख्नुभन्दा अगाडि चाहिँ हजुरहरूले बेबीको लागि म्युजिकको लागि चाहिँ यो चाहिँ यहाँ राख्ने हो है। यसको लागि चाहिँ म्युजिकको लागि चाहिँ यहाँ ब्याट्री राख्नुपर्ने हुन्छ है। म्युजिक बजाउन चाहनुहुन्छ भने यहाँ ब्याट्री राखिदिनुहोस् अनि मजाले म्युजिक बज्छ है। यो चाहिँ यसरी राख्ने है। अनि यसलाई यो डलहरू राख्ने लागि यहाँ डलहरू राखिदिनुहोस् मजाले है। ट्याक्क लक लागिहाल्छ, यो ठ्याक्क मिलाउनु भयो भने लक लागिहाल्छ है। त्यसै गरी यो अगाडिको यो डल छ अर्को है। एकदमै सजिलो छ यो, धेरै गाह्रो छैन, जसले पनि सकिहाल्नुहुन्छ। त्यही पनि हामीले सजिलोसँग यो भइहाल्यो है। त्यसै यो तल छ, यसको चाहिँ यो लक लगाउनको लागि यहाँ तपाईँको यहाँ प्वाल छ, यहाँ मजाले लक लगाइदिनुहोस् है। यो लक लगाइदिनु दुईतिर, यो दुईतिर छ, मजाले दुईतिर लक लगाइदिनु भएपछि यो भइहाल्यो है। ल हेर्नुहोस् है, यो चाहिँ मजाले लक लगाइदिनुहोस् है, बेसकन घुमाइदिनुहोस् है। लगभग लगभग फिटिङ भइसकेको छ। अब यो पुस बारको लागि चाहिँ यहाँ पछाडि टक्क राखिदिनुहोस्।
लक लगाइहाल्छ है। है मजाले लक लाग्छ। अब चाहिँ कम्प्लिटली रेडी भएको छ। यसको फिचरहरू चाहिँ बेबीहरूलाई मजाले हामीले आफैले यसरी डोराउँदै डोराउँदै सिकाउनु पनि पाइयो होइन। अनि साइज एडजस्ट गर्ने यहाँबाट पनि छ है। यो थिच्नुभयो भने त्यो सिटबाट मात्रै होइन, यहाँबाट थिचेर यसलाई बेस गर्न माथि तानिदिनु भयो भने यो सेकेन्ड स्टेपमा आउँछ है। यहाँबाट साइज एडजस्ट गर्नु मिल्छ हजुरहरूलाई। अब यो छ, अब फोल्ड गरेर कतै लिएर जानु पऱ्यो भने यो फोल्ड गरिदिनु होला होइन। यो फोल्ड गरिदिनुहोस्, यो फोल्ड गरिदिनुहोस्, टक्क बस्छ। अनि झोलामा हालेर ट्राभल गर्दा यसको लागि चाहिँ यो पछाडिको निकाल्न चाहिँ यहाँ तल थिचिदिनुहोस् अनि यसलाई चाहिँ तानिदिनुहोस् है। यसरी लिएर हिँड्नुभयो भने चाहिँ हजुरहरूलाई ट्राभल गर्दा कतै जानु पऱ्यो भने चाहिँ सजिलो चाहिँ हुन्छ। ल हेर्नुहोस् है, यो कस्तो लाग्यो भिडियो गाइड है, लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। ल हेर्नुहोस् है, अझै राम्रो राम्रो भिडियो गाइडहरू लिएर आउनेछौँ हामी। यो ल हेर्नुहोस् है, एकदमै दामी वाकर छ। अर्डरको लागि चाहिँ हजुरहरूले डिस्क्रिप्सनमा नम्बर राखेको हुन्छ है, वाट्सएपमा कल गरेर सक्नुहुन्छ है। ल हेर्नुहोस् त, हस् त, thank you.